नमस्कार। वृष राशि हुनेहरू हजुरहरूको लागि विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले 4, 12, 5, 2 र 11 भाव एकदमै शक्तिशाली रूपमा एक्टिभ गरेको छ, जसले गर्दा के हुने भयो त भन्दा हजुरहरूलाई विलासिताको सामान गर्न पैसा खर्च हुने योग रहेको छ कि अलिकति समयमित रहनु होला है त। जस्तो अब घरको डेकोरेसनको सामानहरू किन्दा भयो, हजुरहरूले कपडाहरू किन्दा भयो, लत्ता कपडा किन्दा भयो, यी कुरा विलासिताको सामान किन्दा अलि संयमित हुनु होला। त्यस्तै अनलाइनबाट सामान खरिद गर्दा पनि एकदमै संयमित हुनु होला है त। अनलाइनबाट सामान खरिद गर्दा चट्ट राम्रो देख्यो मगायो अनि फेरि त्यो साइज नमिल्ने हुन सक्ने, देखिएको भन्दा अर्को डिस्कलर हुन सक्ने, यी कुराहरू हुन सक्छ, एकदमै संयमित रहनु होला। त्यस्तै विदेशमा हुनेहरूको लागि एकदमै राम्रो छ। हजुरको 12 भाग एक्टिभ गरिदिएको छ, 12 भाग एक्टिभ गर्नाले विदेशमा हुनेहरूलाई एकदम राम्रो छ। तर 2 भाग पनि एक्टिभ गरिदिएकाले नेपालबाट जो जो विदेशमा जान खोज्दै हुनुहुन्छ नि हजुरहरूलाई चाहिँ पेपरले अलिकति समस्या दिन सक्छ। काम बन्छ भनेर अफिसमा गयो, विदेश प्रोसेस गर्ने अफिसमा गयो, फेरि आफूले के कुरा भुलिन्छ र त्यो काम भोलि पर्सि गर्नुपर्ने यी कुराहरू भइदिन सक्छ। पेपरमा अलि ध्यान दिनु होला है त। त्यस्तै हजुरहरूले अनलाइनमा फोनमा यो फाइटिङहरू नगर्नु होला है त, झगडा नगर्नु होला, सकभर कम बोल्नु होला है त च्याटमा सबैजनासँग। त्यस्तै विद्यार्थी साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी साथीहरूलाई, विद्यार्थी वर्गहरूलाई समय अलिकति त्यति अनुकूल देखिएको छैन। पढाइमा रुचि नजान सक्छ के, पढाइमा भन्दा बाहिर अन्य कुरामा, खेलहरूमा, मनोरञ्जनमा ध्यान जान सक्छ। एकदमै संयमित हुनु होला है त वृष राशिको विद्यार्थी साथीहरू। त्यस्तै हजुरको मोबाइल इन्टरनेटमा समय फजुलमा खर्च हुन सक्छ के, समय फजुलमा खर्च हुन सक्छ। ज्ञानवर्धक कुरा हेरेर समयको आफ्नो सदुपयोग गर्नु होला। त्यस्तै अलिकति कलाकारहरू, खेलाडीहरू, सङ्गीतकारहरू हजुरहरूलाई पनि समय अलिकति अनुकूल हुन सक्छ है त। झुठा आरोपहरू आउन सक्छ है त। हजुरहरूलाई सफलताकै योग त छ, तर झुठा आरोप बेहोर्नु पर्ने हुन्छ है त। झुठा आरोप सामना गरेर पार गरेर बल्ल सफल हुन सक्ने पर्ने यो कुराहरू हुन सक्छ। एकदमै संयमित रहनु होला है त। त्यस्तै वृष राशि जो कोही हजुरले आफूभन्दा साना उमेरका भाइ बहिनीहरू, आफूभन्दा साना उमेरकाहरूसँग सम्बन्ध राम्रो बनाउनु होला है त। मनमुटाव हुन सक्छ, धेरै माया गर्नु होला है त आफूभन्दा सानालाई। त्यस्तै अब वृष राशिलाई राशिफलभन्दा थोरै बाहिरको एउटा सानो सुझाव दिन पर्दा एकपटक बोल्यो भने वृष राशि ध्यान दिएर सुन्नु है, एकपटक बोल्यो भने आफ्नो बोलीबाट टसमस हुनै नखोज्ने, एकदमै जिद्दी स्वभाव के, यो बानी सुधार गर्नु होला। अनि एकदमै आलस्य र आराम प्रेमी वृष राशि के, अल्छी लाग्यो भने अफिसको काम पनि बेडबाटै गरिदिने बानी के, यो बानी पनि त्याग्नु होला है।